अनि उहाँको व्यक्तित्व कस्तो थियो? उहाँ कस्ता स्वभावका मान्छे थिए?
व्यक्तित्व अब देवी देवतालाई नमान्ने, मान्छेलाई पनि धेरै दुःख दिने, कसैको दुई बिहा भयो भने एउटा श्रीमती आफू लग्ने, र राम्रो स्वानी भयो भने, श्रीमती भयो भने आफू लग्ने, त्यस्ता किसिमको चरित्र थियो भनेर भन्थे।
हजुर। ए। हजुर। ए।
देवी देवताप्रति कतै घृणा गर्ने र वास्तविक देवी देवतैसँग उसले द्वन्द्व गरे हुनाले त्यसको उठीवास भयो विसन्तानी राजा नागी मल्ल भनेर भने।
ए, उहाँको सन्तान भएन?
सन्तान भएन।
द म्यासेजमा यहाँहरूलाई स्वागत छ। म मुकेश। अहिले हामीसँग कुराकानी गर्नका लागि जोगी सार्की हुनुहुन्छ। उहाँ अजयमेरुकोट व्यवस्थापन समिति तथा विकास समितिका अध्यक्ष हुनुहुन्छ। उहाँसँग अहिले हामी अजयमेरुकोटको इतिहास र त्यहाँ शासन गरेका अन्तिम राजा नागी मल्लको विषयमा थोरै कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अलि त्यो भनौँ न, अजयमेरुकोटको बारेमा अलि तपाईँलाई जानकारी भए अनुसारको सूचना दिनु।
अब हामीलाई जानकारी भए अनुसारको त अब त्यहाँ राजा त पहिलेको राजा त जाड हो।
हजुर।
जाडलाई र जाडको राज्य छ यहाँसम्म, त्यस कोटको नाम जाडको कोट भनेर भन्थे भन्ने अब हामीले बुढापाकाको मुख सुने हौँ।
कति समय, कति कालमा, कति शासनकालमा?
त्यो धेरै अगाडिको कुरा भन्थे।
हजुर।
त्यसपछि अजय पालले त्यो जाडहरूलाई आक्रमण गर्यो।
हजुर।
र अजय पालले फेरि त्यो अजयमेरुकोट नाम राखेको अजय पालले हो भन्ने सुनेको थियो हामीले, आफ्नो नामसँग जोडेर।
हजुर।
अजय पाल राजा, अजयमेरुकोट कोटको नाम राखेर शासन गर्यो भन्ने सुनेको थियो।
हजुर। अनि यो निरन्तर पालहरूले शासन गरिरहेको बेला एकाएक मल्ल राजाहरू कसरी आए, त्यो प्रसङ्ग पनि
त्यो अजय पालको छोरा निरय पालको पालामा रिपु मल्ल, नागी मल्लका बुवा, रिपु मल्लले आक्रमण गरेर फेरि मल्लकालीन शासन लागू भयो भनेर भन्थे बुढापाका।
हजुर। हजुर। ए, अरू त्यसको विशेषताहरू के के छ?
रिपु मल्लका छोरा नागी मल्ल, नागी मल्ल यहाँको अब अन्तिम राजा भनौँ।
हजुर।
राज त उहीभन्दा पछि पनि गर्यो शाहीहरूले।
हजुर।
तर खास राजा नागी मल्लै हो।
अनि उहाँको व्यक्तित्व कस्तो थियो? उहाँ कस्ता स्वभावका मान्छे थिए?
व्यक्तित्व अब देवी देवतालाई नमान्ने, मान्छेलाई पनि धेरै दुःख दिने, कसैको दुई बिहा भयो भने एउटा श्रीमती आफू लग्ने, र राम्रो स्वानी भयो भने, श्रीमती भयो भने आफू लग्ने, त्यस्ता किसिमको चरित्र थियो भनेर भन्थे।
हजुर। ए। हजुर। ए।
देवी देवताप्रति कतै घृणा गर्ने र वास्तविक देवी देवतैसँग उसले द्वन्द्व गरे हुनाले त्यसको उठीवास भयो विसन्तानी राजा नागी मल्ल भनेर भने।
ए, उहाँको सन्तान भएन?
सन्तान भएन।
ए।
16वटा रानी खोज्दा पनि सन्तान भएन भन्ने हामीले सुनेको कुरा।
अनि उहाँले कति समय शासन गर्नुभयो यो क्षेत्रमा?
शासन उनको सबभन्दा लामो शासन नागी मल्लले गर्यो।
कति वर्ष लगभग?
लगभग अरे उहिले 700 वर्ष, दुइटै तीन पुस्ता लगभग,
मल्लहरूको।
रिपु मल्ल र नागी मल्ल।
हजुर।
दुई पुस्ताको भन्दा लगभग 200 वर्षभन्दा माथि शासन गरेको इतिहास
ए, अरू त्यस्तो केही नागी मल्लको विषयमा तपाईँलाई थाहा भएर त्यो अनौठो लागेको कुरा केही छ?
अनौठो लागेको कुरा त अब अहिलेसम्म त केही छैन। उसरी त अब
धामी तल फलाउ।
त्यो धामीहरूको शक्ति परीक्षण गर्ने छ त्यहाँ।
हजुर।
के त्यसको एउटा त्यो एउटा त्यो रानीको नाम जाने बेला सुनको गडुवा हरायो।
के गर्ने थियो त्यसमा, त्यो अलिक विस्तृतमा बताइदिनु। हजुर।
सुनको गडुवा भन्छन् त्यसलाई अब।
हजुर।
हजुर, पूर्वतिर मान्छे बुझ्छन् बुझ्दैन, लोटा भेटे थाहा पाला त।
हजुर।
त्यो सुनको लोटा हरायो।
हजुर।
त्यही खोज्नलाई सारा धामीहरू बोलायो, तर कसैले सकेन। त्यसपछि दुर्गाको धामी त्यो यो नवदुर्गा गाउँपालिका भन्ने छ अहिले, त्यसको नाउँबाटै त्यो दुर्गाको धामीले त्यो गडुवा खोजेर दियो त्यसलाई।
हजुर। हजुर।
दियो र शक्ति परीक्षण गर्ने, तल ओखडका दाना राख्ने, माथिमा ठुलो भाँडो राख्ने, यसमा जो खास जयमा देवता छ त्यो ओखड पेच्याउने।
हजुर। हजुर, बसेर।
बसेर। जयमा छैन भने त्यहाँबाट झरेर सिधा त्यो भिडमा फाल्ने, मर्ने।
फालिदिने, ए।
त्यसो भए हुनाले बेतालले, यो हाम्रो यहाँ बेतालको धामीले त्यो ओखडको दाना पेच्याएर त्यसलाई तेरो मैले उठावास गरिहालेँ, मलाई मणि मेरी मणि भनेर भाका दियो।
हजुर। ए, बेतालले चाहिँ उहाँलाई
बेताल र तल सुमैजी।
ए।
सुमैजी थेको पछि हो जो छ नि मन्दिर छ।
हजुर, छेउमा।
हजुर। मथि नै बेतालले दुइटै सुमैजी बेतालले त्यसको उठीवास।
त्यसो भएपछि अन्तिम के अरे उहाँको लागि शासनमा पतन हुनका लागि बेतालले श्राप दिए जस्तै भयो।
बेताल र सुमैजीले पनि त्यो जो माथि दुर्गाको छ, त्यहाँ नरबलि दिने कसैले गर्यो।
हजुर। हजुर।
त्यो गोरेलु भन्नान्, गोरेलु मन्दिर मैले त्यो दानामा गया नु त। हजुर।
गयो है?
हो।
हजुर।
त्यहाँ नरबलि दिने, त्यसलाई अशान्ति भयो धेरै।
ए।
तर मलाई शान्ति गर, म त्यहाँ मान्छेसहित 64 बलि दिन्छु भनेर मान्छे काट्ने व्यवस्था गर्यो तैँले।
ए।
त्यसपछि सुमैजी देवताले एउटा बाजीको रूप लिएर त्यहाँ गएर त्यो नरबलिलाई रोकेर त्यसपछि पशु बलि सुरु गर्यो, बोका काट्ने चलन लगायो।
सुरु भयो।
त्यसै दिनदेखि देवताभरि सब मिलेर यसलाई एउटै
पकाए।
माछा मारेर ल्यायो भने पकाउने, फेरि गरेर खाउँ भन्ने बेला सर्प भएर हिँड्ने, चरा भएर उड्ने, त्यस्तो चाहिँ त्रास भएर त्यसपछि गयो भने त्यसको काटी यो भर्गेडाको मसानमा ल्याएर त्यहाँ सुताइदिनु।
ए। ए। अनि यहाँ नरहरिको विषयमा पनि हजुरके केही जानकारी छ?
नरहरिनाथ आयो।
हजुर।
भन्थे, अब बुढापाका ताम्रपत्रहरू सङ्कलन गर्यो।
हजुर।
त्यसबाट इतिहास म लेख्छु यसको, हाम्रो ताम्रपत्र लगियो भन्थे हजुर।
ए।
औरिन ठुला बडाको फिर्ता दियो, हम सार्की टोलको ताम्रपत्र छैन।
तपाईँहरूको लिखित इतिहास सबै उहाँले बोकेर जानुभयो। हस्, यस छोटो मिठो संवादमा समय दिनुभयो, धन्यवाद।
धन्यवाद। मैले यो युट्युबमा कुरा पाएँ, यसको लागि म पनि हजुरलाई धन्यवाद दिन्छु। मलाई अब यो अशक्त बिमारी मान्छे यहाँ।
हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ यसै मार्फत।
धन्यवाद हजुर। यसलाई सबै साथीले हेर्ने किसिमले सेयर गरिदिनु होला।
हस्, हस्, हस्।